सुरुमा त्यो खलासीले चाहिँ टायर पङ्चर भयो, टायर पङ्चर भयो भन्दै थियो। अनि टायर पङ्चर भयो भनेपछि गाडी रोकियो। गाडी रोकिएपछि मैले सोधेँ अगाडि पछाडि भन्दा अगाडिको टायर पङ्चर भइसकेपछि त गाडी कन्ट्रोल हुँदैन नि, ओह्रालोमा रोकिएको छ फेरि गाडी। त्यो भन्नु र गाडी स्टार्ट हुनु सँगै पऱ्यो, सँगै स्टार्ट भएपछि गाडी गुडिगयो, ओह्रालोको गाडी गुड्यो, कन्ट्रोल गर्नै सकेन ड्राइभरले। अनि मान्छे फराले, अनि म चाहिँ फराल्नलाई ल फराल आयो गाडी कन्ट्रोल छैन भनेर म आफू फरालिहालेँ।
त्यो पल्टेपछि त्यसपछि केही थाहा पाउनु अनि हस्पिटलमा आएपछि मात्र होस पाउनुभयो कि त्यहीँ होस आएछ?
मेरो त त्यहीँ थाहा भएको आइसकेको थियो त्यहाँ।
त्यहीँ होस आइसक्यो।
त्यसमा चाहिँ खडा रगतहरू आएछ, यसो हेर्दाखेरि खुट्टातिर अलिक गएछ अनि यहाँ चाहिँ अलिकति चोट लाग्यो मेरो चाहिँ। त्यहाँ त भए त्यो हेर्दाखेरि त त्यहाँ त बेहोसै भयो नि, अब सबै मरेको छ, कोहीको खुट्टा चुँडेर गएको छ, कोही कतातिर मुन्टो काटेर बसेको छ। अझ एकजना त गाडीले खिचेर भित्र निकाल्नै सकेको थिएन, गाडी पल्टाएर मात्रै निकाल्नु पर्ने थियो।
हुन्छ, हस्।